हेलो एन्ड नमस्ते गाइस, आज चाहिँ म तपाईहरुलाई लगभग एक चौथाइ काठमाडौँ घुमाउने छु। काठमाडौँमा भएको वरिपरिको दृश्यहरू देखाउने छु। आज यो धरहरातिर आएको छु म, धरहरा, रानीपोखरी, घन्टाघर अनि त्यसपछि बसपार्कको केही एरियाहरू देखाउने छु। र बालेन शाहले जुन गर्नुभएको काम छ नि, त्यो कामहरू पनि म तपाईँहरूलाई एक दुईवटा देखाउने छु। उहाँले चाहिँ एकदमै अविस्मरणीय, एकदम राम्रो काम गर्नुभएको छ। अनि काठमाडौँ चाहिँ अब म सँगसँगै घुमाउँ है त। म चाहिँ यहाँ बसमा ट्राभल गर्दैछु, एक ठाउँमा जानुपर्ने भएर। आज चाहिँ मेरो काम छुट्टी भएको कारणले गर्दाखेरि आज चाहिँ म यसो काठमाडौँ घुमाउँ न त एक राउन्ड भन्ने हिसाबले चाहिँ बाहिरतिर निस्केको थिएँ। त्यसै अवस्थामा हाम्रो आकाशवती भेट भएको यहाँनिर साथी होइन। अनि त्यस कारणले गर्दाखेरि अब आज म उसँगै यसो न्यु रोडतिर घुमघाम गरेर चाहिँ फर्किनेछु। न्यु रोडको एरियाहरू अनि हामी यता माइती घरतिर पुगेर आयौँ एक राउन्ड। अनि अब म तपाईँहरूलाई यहाँबाट अब जाने त म बालाजु जाने हो, सँगको नयाँ बसपार्कतिरको एरियाहरू तपाईँहरूलाई देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेरौँ है त। तपाईँहरू बाटो लाएर यता न्यु रोड एरियातिर मात्रै आउनुपर्छ। विभिन्न किसिमको नाना भाती कुराहरू देख्न पाइन्छ। यहाँनिर एकजना रोबोट हुनुहुन्छ, यस खतरा रोबोट। के हो दाजु यो? ए हस्तकला यो सबै तपाईँले आफै बुनेर बनाउनु भएको यो? त्यो चाहिँ चस्मा चाहिँ काठमा लाइटको सिसा हाल्नुहुन्छ। आमा बबाल हुँदो रहेछ त तपाईँको व्यवहारहरू मिल्छ। कति दिन्छ यहाँबाट? ए फेरि पुरा लग रहेछ नि त, पोसाकतिरसम्म लग। यहाँ हेर्नु त, यहाँ पुरा बबाल छ। पुरा टिकटक बनाउनु लाग्नु भएको छ एकजना दिदीले। अब हिट हुनुपर्छ दिदी पनि। अब उहाँको चाहिँ हस्तकला रे यो, उहाँ आफैले बनाउनु भएको यो रे। यो चाहिँ टिकटक बनिसक्यो, अब यो भाइरल हुने कतिसम्म भाइरल बन्ने हो होइन। उहाँ दाजुको नाम पनि एकचोटि सोधी हेरौँ। हेरौँ, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। पहिला टिकटक बनाएर भ्याओस् न है, रहरको कुरा गरेर दिदीको। ल है त, यतातिर अब हिँड्दै गर्नुपर्छ। दाजु तपाईँको नाम के हो? हजुर, भरिबहादुर पर्देल। आदि होइन भरि, आदि होइन भरि हो। कहाँदेखि आउनु भएको? म्याग्दी। ए म्याग्दीदेखि आउनु भएको। उहाँ तपाईँले के के बुन्नुहुन्छ? यो सबै आफै बुन्नु भएको हो त? हो है। ढोका बुन्दा बुन्दै यो मास्क पनि छतरी पनि योबाट बुन्न थाल्नुभयो। ओहो ल, उहाँले चाहिँ यस्तो गर्नु हुँदो रहेछ है। सब कुरा उहाँलाई चाहिँ पुरा सम्मान स्वरूप जुत्ता पनि हो अझै। आमामा जुत्ता पनि हेर्नु त गाई, जुत्ता पनि हुँदो रहेछ उहाँको जुत्ता पनि हो। जुत्तादेखि लिएर वरिपरि हेर्नुहोस् त सबै कुरा बुन्नुहुन्छ उहाँले। उहाँको हस्तकला रहेछ, उहाँको सम्मान स्वरूप होइन। राम्रो छ, यो राम्रो कुरा हो है।
दिगोको ऊ हो होइन, नयाँ पुरानो नयाँ बस पार्कमा अहिले लहर छाइरहेछ। हामी चाहिँ अहिले अब गाडी पार्किङमा छौँ। यो चाहिँ हाम्रो सबै गाडी पार्किङहरू चाहिँ यहाँ हुन्छ। मयुर होइन, दिगो टक्क लाएर मयुर बस हो यो। यहाँबाट चाहिँ टक्क लाएर।
यहाँबाट अब घन्टाघरतिर अलिकति स्लो गर्नु मिल्छ मिल्दैन अहिले? मिल्दैन है, यहीँ ओर्लिनु पर्छ है।
यहाँ ओर्लिने होइन।
सुन्धारा पनि अलिक धेरै माथि आउनु पर्छ। यो बागबजारको मुखतिर अब।
के छ? लो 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 हजुर, त्यो दही केरा चिउरा खानलाई होइन, मान्छे चाहिँ यहाँ केरा बेचिरहेको छ। केरा नयाँ मान्छे जान्छ, नयाँ मान्छे जान्छ।
मलाई दोष दिन खोज्छ है, यसले झुटो बोलेर त हो नि बाँदरमा। मैले गर्दा फाइल के तल तल भइदियो अरे। पाइन्छ र भने दसैँ जाने गाडी यहाँबाट पाइन्छ।
दसैँ काली जाने गाडी यही त हो त। यो गाडी जान्छ त दसैँ काली गाडी, दसैँ काली गाडी हो यो। यो चाहिँ मान्छेहरूको भिड। यो चाहिँ न्यु रोड RNSC भन्छन् के अरे। यहाँबाट चाहिँ लगभग काठमाडौँको सबै ठाउँमा जाने गाडी पाइन्छ गाइज। यहाँबाट चाहिँ यो चाहिँ काठमाडौँको RNSC, काठमाडौँको मुटु भन्छन् यसलाई। यहाँबाट चाहिँ लगभग काठमाडौँभरिको जताततै जाने गाडीहरू चाहिँ यहाँबाट छुट्छ है त। तपाईँहरू जताबाट पनि न्यु रोड जाने गाडी चाहिँ चढेर आउन सक्नुहुन्छ। यो चाहिँ न्यु रोडको RNSC भन्छ। हाल्नु न त्यहाँनिर तपाईँकोबाट पनि होला। हेर्नुहोस् त, यहाँबाट पैसा हाल्ने। ओ दियो यार, त्योबाट दियो है। ल है,
पैसा चेन्ज भइसक्यो।
अब यतापट्टिबाट होइन त।
अब यता गिलास निकाल्ने हो।
अब हाल्नु पहिला, हाल्नु न त्यो पानी, पानी त पानी भरौँ न पहिला।
पानी हो, एउटा मात्रै हाल्नु,
एउटा मात्रै हाल्नु। आउँछ आउँछ आउँछ,
पानी आउँछ, पानी आएगा। कहाँ गयो कहाँ।
अब आयो त, आयो आयो ल पानी आयो।
अब पानी खायो है, उनीहरूले पानी खायो।
ल अब पानी खाने। ल अब तपाईँ कप निकाल्नु त। अब पानी खाइयो है त।
हेर्नुपर्छ नि त।
बालेन शाहको वाटर भेन्डिङ मेसिनको पानी एकदम मिठो रहेछ, पानी पनि खाइयो।
कप मेरो दुईवटा कोइन हाल्दा पनि आएन।
गर्मी महिनामा क्या चिसो पानी क्या हो, दामी 9 डिग्री
काक्रो
नेपाल हो, नेपालमा जे पनि हुन्छ भन्दा कि दिदीहरूले। यो कप चाहिँ फेरि कहाँ फाल्ने भन्छ त भाइ, फेरि फ्यात्त फाल्ने होइन नि, खाइ भइसकेपछि। ए के गरे यो
भाइ तिमी जाने होइन कि
कप हाल्ने त कहाँ तिमी जान आँटेको त कान्छौ। यो चाहिँ यतापट्टि रहेछ ठक्क, यहाँबाट यसरी फ्यात्त हाल्ने पैसा हाल्ने।